हतकडी लाउँछु अथवा म थुन्छु भनेको छैन। त्यो फोहोर गरे बापत 1 लाख जरिवाना, अब पछिल्लो कालखण्डमा जरिवाना नभनेर यसलाई सेवा शुल्ककै रूपमा लेखिदिए पनि हुन्थ्यो, शिष्ट भाषामा लेखिदिए भए पनि हुन्थ्यो भन्ने प्रसङ्गहरू पनि आएछन्। र
तिर्दिन, प्रधानमन्त्रीले त तिर्दिन भन्ने सार्वजनिक अभिव्यक्ति नै आयो होइन।
होइन, अब प्रधानमन्त्रीको यतातिर अभिव्यक्ति होला जस्तो मलाई लाग्दैन। राज्यको ऐन कानुनभन्दा माथि कोही छैन।
प्रधानमन्त्रीलाई कार्वाही गर्न सक्छन् त मेयरले?
होइन, त्यो त आफ्नो आफ्नो ठाउँको अथवा कानुन अनुसारको त कसैले कमी कमजोरी भयो भने अहिले नतिरे पनि बगौतामा रहला, त्यो तिर्नुपर्ने हुन्छ। प्रतिस्पर्धी कोही होला जस्तो लाग्दैन। अहिले बाले नै त्यो पदमा उठ्छन् कि उठ्दैनन्। सरकारी यसरी आउने प्रचलन छैन। अब यो सडकमा के को लागि आउने? चरसको थालमा भात खाएर, मार्सी धानको भात खाएर ठुला दुईटा पार्टीका नेताहरूलाई मिलाएका दुर्गा प्रसाई होइनन् र? तिनै दुर्गा प्रसाई हुन् जुन माओवादीको पनि केन्द्रीय सदस्य भएका छन्, एमालेको पनि केन्द्रीय सदस्य भएका छन्। अब सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै यिनीको कमजोरी दुर्गा प्रसाईलाई थाहा छ, दुर्गा प्रसाईको कमजोरी यिनीहरूलाई थाहा छ। सम्माननीय प्रधानमन्त्रीजीको छुच्चे रेल दुनियाँभरि रेलकै प्रसङ्ग छ, उहाँको त्यो पिरियडमा रेल भयो भने त्यो राम्रो हुन्छ, व्यापारलाई अलिकति सुदृढ गर्नु पर्यो।
मनोहर लामिछाने सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब काम नलाग्ने चिरकोटो भनेर बालेन केपीको जो सन्दर्भ चलिरहेछ नि, यी दुईजनामा किन यो विवाद तनाव?
होइन, अब यो त कमसेकम बालेनले नगरपालिकाको अथवा फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन कानुन अनुसारै यिनले जरिवाना तिराएको होलान् र यसको अहिलेको यी प्रसङ्गलाई अथवा एमाले अथवा प्रधानमन्त्री अथवा केपी ओली अथवा बालेन अथवा काठमाडौँ महानगरपालिकाको विवादलाई यही रूपमा बुझ्नुभन्दा पनि यसले एउटा सन्देश के दिएछ भन्नुहुन्छ भने पञ्चायतकालीन अवस्थामा जहाँ वाक स्वतन्त्रता थिएन भनेर भन्ने प्रचलन छ, भनिन्छ हो पनि, त्यस्तो अवस्थामा त खुला मञ्चको अवधारणा ल्याएर एउटा भाषण गर्ने ठाउँ बनाइदिएका थिए। चाहे त्यो महेन्द्रकै समयदेखि होस्, चाहे वीरेन्द्रको समयदेखि होस्, चाहे पञ्चायत कालभरि होस्। र पछिल्लो कालखण्डमा त्यो खुला मञ्च पनि यहाँले खुला मञ्चमा आमसभा थोरै मात्रै आमसभा भएको छन्, त्यो ठाउँ व्यवस्थित गरे भए त्यो व्यापारीहरूको अत्यन्त ठुलो व्यापार हुने ठाउँ, त्यो बाटोमा चाहिँ फोहोर मैला पनि हुने थिएन, जरिवाना पनि तिर्नुपर्ने थिएन र यो एउटा त्यो पृष्ठभूमिसँग जोड्दा पनि हुन्छ। र अहिलेका शासन सत्तामा सम्भवतः 3 पटक कि कति अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्री बने अवस्था छ, त्यसपछि अरू 5-6 पटक पनि बने कतिपय अवस्थाका छन् प्रधानमन्त्रीहरू। र यो गणतन्त्र कालमा आउँदा बहुदल काल हुँदै गणतन्त्र कालसम्म आउँदाखेरि एउटा सार्वजनिक ठाउँ चाहिन्न र अब सार्वजनिक ठाउँमा गइसकेपछि एउटा चेतनाको कुरा हो, त्यहाँ सरसफाइ गर्नुपर्ने नागरिकहरूको कर्तव्य हुन्छ, त्यो पार्टीको कर्तव्य पनि हुन्छ। त्यस कारणले गर्दा अहिले हामीले यो सतह देखे पनि त्यो अगाडिको समयदेखि जोडिनुपर्छ। र यो खुला हो।
खुला मञ्च चाहिँ किन खुला छैन त? त्यसो
अब हामी वाक स्वतन्त्रताका पक्षपाती, प्रेस स्वतन्त्रताका पक्षपाती, जनताका जनजीविकासँगका सम्बन्धित तमाम जनअधिकारका कुराहरूको पक्षपाती हामीले यतातिर सोचेनौँ। अब अहिले अब हामी एउटा महानगरपालिकाले एउटा चिरकोटो भन्नुभयो यहाँले, एउटा पत्र अथवा एउटा सन्देश प्रवाह पनि हो, किनभने कैयौँ पार्टीले पछिल्लो कालखण्डमा त त्यसलाई सरसफाइ गर्ने गरेका छन्। म त माइतीघर मण्डलामा मेरो आफ्नो जिजीविषाले म धेरै बस्छु, त्यहाँ बस्ने क्रममा यो अगाडि लागेका बिरुवाहरू पनि गएका छन् आन्दोलनकै क्रममा। तपाईँलाई थाहा छ माइतीघर मण्डलामा प्रायःजसो सिजन अनुसार आमसभा अथवा विरोध प्रदर्शनी आदि इत्यादि हुने गर्छन्। त्यस कारणले यो एउटा सन्देश पनि हो र हामीले हाम्रो आमसभा स्थललाई सफा सुग्घर गर्नुपर्छ भन्ने सन्देश हो। र महानगरपालिकाले सामान्य होटल अथवा फोहोर गर्ने होटलहरूलाई अथवा खाना उपयुक्त खाना अथवा स्वास्थ्यलाई असर पर्ने खालको खाना दिँदा 1 लाख 2 लाख 50,000 जरिवाना भएको केही समय अगाडिकै प्रसङ्गहरू मिडिया मार्फतै आएको थिए। त्यस कारणले 1 लाख
यो त्यसो भने यो कारबाही चाहिँ गैर कानुनी चाहिँ होइन।
होइन, गैर कानुनी उसले नगरपालिका महानगरपालिकाले आफ्नो क्षेत्रभित्र त्यो गर्न सक्छ, स्वाभाविकै हो।
अब केपी शर्मा ओलीले त म तिर्दिनँ भनिसके होइन,
होइन, त्यो राज्यको ऐन कानुनभन्दा माथि कोही छैन।
प्रधानमन्त्रीलाई कारबाही गर्न सक्छ नि त मेयरले।
होइन, त्यो त आफ्नो आफ्नो ठाउँको अथवा कानुन अनुसारको त कसैले कमी कमजोरी भयो भने अहिले नतिरे पनि बगौतामा रहला, त्यो तिर्नुपर्ने हुन्छ। तर अब होइन, उसले चाहिँ यति पैसा दिनु 1 लाख हो कि कति 1 लाख दिनु भन्ने कुरा छ।
अहिले कारबाही चाहिँ के हुन्छ?
1 लाख देलान् अथवा आज पत्र बुझेन भन्ने कुरा पनि छ। अब पत्र नबुझे उसले सार्वजनिक सूचना मार्फत जानकारी गराउला, बुझाउला र देश विधिअनुसार चल्छ भन्ने कुरा हुन्छ।
मेयरले साँच्चै प्रधानमन्त्रीलाई हत्कडी लगाएर जेलमा हाल्न सक्ने त्यस्तो अवस्था हाम्रो देशको कानुनमा छ कि छैन?
होइन, उसले हत्कडी लाउँछ त त्यो पत्रमा सम्भवतः भनेको छैन। मैले पनि सार्वजनिक सञ्चार मार्फतै मैले त्यो पत्र हेर्ने अवसर पाएको थिएँ। अब यो हत्कडी लाउँछु अथवा म थुन्छु भनेको छैन, त्यो फोहोर गरे बापत 1 लाख जरिवाना। अब पछिल्लो कालखण्डमा जरिवाना नभनेर यसलाई सेवा शुल्ककै रूपमा लेखिदिए पनि हुन्थ्यो, शिष्ट भाषामा लेखिदिए भए पनि हुन्थ्यो भन्ने प्रसङ्गहरू पनि आएछन्। र
तिर्दिन, प्रधानमन्त्रीले त तिर्दिन भन्ने सार्वजनिक अभिव्यक्ति नै आयो होइन।
होइन, अब प्रधानमन्त्रीको यतातिर अभिव्यक्ति होला जस्तो मलाई लाग्दैन, किनभने त्यो पार्टीकै कुराहरू हो। यो भइसकेपछि पार्टीका केही नेताहरूले यसको बारेमा प्रतिक्रिया दिनुभएको छ र त्यो प्रतिक्रिया यो अहिलेदेखिको होइन, बालेनसँग एमालेको यस्ता जुवारीहरू योभन्दा अगाडि पनि चल्या हो। अहिले प्रधानमन्त्रीसँगै जोड्नुभन्दा पनि एउटा पार्टीसँगै जोड्दा ठिक होला। त्यसका नेताहरू, एमालेका नेताहरू प्रधानमन्त्रीसँग बालेनका अन्य विवादहरू पनि छन्। र यो कारण के हो भन्नुहुन्छ भने तुलनात्मक रूपमा बालेन स्वतन्त्र उम्मेदवार भए पनि उनी पार्टीविहीन अथवा स्वतन्त्र उम्मेदवारीको रूपमा दर्ता गरेर यो महानगरपालिकाको प्रमुख मेयर भइसकेपछि उनलाई जो सोच्या थियो, अघिल्ला अघिल्ला समयका मेयर जस्तै सोच्या थियो, उनीको काम अत्यन्त सकारात्मक, राम्रो र केही जनताका दिल छुने कामहरू भएका हुनाले, चाहे त्यो बाढीको समयमा चाहिँ को प्रसङ्ग होस्, चाहे टुकुचाको प्रसङ्ग होस्, चाहे चाहिँ जुद्ध सडकको चाहिँ सडक बनाउने प्रसङ्ग होस्, चाहे न्यु रोडको सडक बनाउने प्रसङ्ग होस्, चाहे धरहराको रङरोगन अथवा यो संस्कृति झल्किने काठमाडौँका भित्ताहरूमा पोस्टर अथवा चित्रहरूका प्रसङ्गहरू होस् अथवा सुशासनका कुराहरूमा होस्, बालेन शाहले यति भ्रष्टाचार गरे, आफ्नो मान्छे राखे आदि इत्यादि गुनासाहरू तपाईँ चौथो अङ्गका मान्छेहरूले पनि सुन्नुभएको छैन, हामी पनि सामाजिक अभियन्ताहरूले सुनेका छैनौँ अथवा रुचि राख्नेहरूले सुनेका छैनौँ। यस कारणले 84को चुनावसम्म अथवा अर्को चुनावसम्म केही आफ्नो पार्टीको केही अलिकति
यिनीहरू दुईजना प्रतिस्पर्धी हुन्छन् 84मा, तपाईँलाई त्यस्तो लाग्छ?
84मा अब यहाँ अहिलेको स्थितिमा हुने हो भने त बालेनको प्रतिनिधित्व अथवा प्रतिस्पर्धी कोही होला जस्तो लाग्दैन। अहिले बालेनै त्यो पदमा उठ्छन् कि उठ्दैनन्, अथवा यिनीको अहिले स्वतन्त्र छन्, पछिसम्म स्वतन्त्र रहन्छन् कि रहन्नन्।
अब म दुर्गा प्रसाईतिर आएँ होइन। दुर्गा प्रसाईले जो प्रमाण होइन सार्वजनिक गरे, सार्वजनिक गर्ने सामाजिक सञ्जालहरू, युट्युबरहरू पनि कारबाहीमा परेको छन् होइन।
हजुर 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 हजुर
दुर्गा प्रसाई त थुनामै छन्।
हजुर
केपी शर्मा ओली चाहिँ कुनै सिआइबीले उनलाई सोधपुछ गर्नेसम्म पनि आँट नगरेर बचाउमा लाग्यो भन्ने कुराहरू जो बाहिर आइरहेका छन् नि, यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। होइन, बाहिर आएका कुराहरू सबैमा सहमत हुनुपर्छ भन्ने छैन। जस्तो दुर्गा प्रसाईले यो होइन, हजुर
यो प्रमाण सत्य कि असत्य म एकछिनपछि आउँछु होइन। जो यो सिआइबीले उनलाई पक्रियो तर जसलाई दोष लगाइएको उनलाई छानबिन समेत पनि गर्न हिचकिचायो भन्ने जो कुरा उठ्यो नि, यसमा चाहिँ के छ तपाईँको राय?
होइन, अब यो छानबिन गर्ने त ऊ छानबिनकै क्रममा छ। अहिले तातै खाउँ जली मरिजाउँ भन्ने अवस्था त हुन्न। छानबिनको विधि प्रक्रिया कानुनी कुराहरू ती सबै हुन्छन् र प्रथम दृष्टिमै त्यो अलिकति खड्गा प्रसाद ओली आदि इत्यादि भएको अलिकति आकस्मिक रूपमा अथवा त्यति पैसा कसरी एउटा जुटायो होला भन्ने छ। पछिल्लो कालखण्डमा अब तपाईँले युट्युबरहरू भन्नुभयो, केही त्यस्ता युट्युबर जस्तै अथवा केही विदेशमा रहेका पत्रकारहरूको पनि पछि खोजी पत्रकारिता गर्ने मान्छेहरू पनि का अभिव्यक्ति हामीले सामाजिक सञ्जाल मार्फतै अथवा यो चौथो अङ्ग मार्फतै केही जानकारी पायौँ र त्यति जानकारी पनि थिएन। यसका चाहिँ डाइरेक्टरहरू को थिए, त्यसमा नेपालको को को छन् भन्ने कुराहरूले हुँदा खोजबिनको विषयवस्तु हुनसक्छ। तर अहिले तुरन्तै केपी ओलीलाई पनि पक्रिने, दुर्गा प्रसाईलाई पनि पक्रिने त्यो चाहिँ नहुन सक्छ। अब सरकारले अब होइन, कसलाई विश्वास मान्ने, एउटा सिआइबी कसैलाई न कसैलाई
अब दुर्गा प्रसाईलाई त पक्रिसक्यो कि नै अनुसन्धान गर्नको लागि दुईटालाई यसो वाच गरेर अनुसन्धान गर्छु भन्नेसम्म त हुनु पर्थ्यो।
होइन। अब यो दोष लगाउँदैमा राजीनामा दिने हो भने त कोही मन्त्री कोही अथवा पदाधिकारीहरू देशमा रहन्छन् रहन्नन् त्यो थाहा छैन। तपाईँलाई अझ यहाँलाई हेक्का रहोस्, कैयौँ कालखण्डका यी यस्ता विकृतिपूर्ण काण्ड अथवा भ्रष्टाचारका प्रसङ्गहरू अथवा अन्य कुराहरूमा सरकार प्रमुख अथवा सरकारका मन्त्रीसम्मका अथवा सचिवसम्मका आदि इत्यादि मथल्लो स्तरको ब्युरोक्रेसीको पनि प्रसङ्गहरू आएछ। अब तुरुन्तै थुनिहाल्ने अवस्था त्यो नआउन पनि सक्छ। अथवा मानिलिनु, अब मानिलिनु
दुर्गा प्रसाईलाई चाहिँ तुरुन्तै चाहिँ किन थुन्यो पुलिसले, पक्राउ पुर्जी पनि लिन हतार गर्यो भन्ने सम्मको कुराहरू आए नि। तपाईँ एकजना अधिवक्ता होइन, वरिष्ठ अधिवक्ता,
अब होइन, अब दुर्गा प्रसाईकै बारेमा पनि यिनीहरूले पक्रिए, 24 घन्टाभित्र अदालतमा पेश गर्नुपर्ने प्रचलित ऐन कानुनको परिधिभित्र रहेर नै अदालतबाट अनुमति लिएको छ। त्यसपछि आजै सर्वोच्च अदालतमा यो बन्दी प्रत्यक्षीकरणको पनि उनको सुपुत्रले रिट दिनुभएको छ। त्यो प्रसङ्गमा पनि सशरीर उपस्थित गराउने सर्वोच्च सम्मानित सर्वोच्च अदालतको आदेश पनि भएको छ। अब मानिलिनुहोस् तपाईँले यहाँले जिज्ञासा राखे जस्तै किन चाहिँ यो सिआइबीले निष्पक्ष काम गर्न सकेन भनेर जो यहाँले कुरा गर्नुभयो, होइन, सामाजिक जिज्ञासाहरूका प्रसङ्ग यहाँले ल्याउनु भयो, अथवा ती सबै गरे भएपछि अथवा एउटा के भनिन्थ्यो भने स्वतन्त्र निष्पक्ष एउटा छानबिन अथवा अन्तर्राष्ट्रिय छानबिन समिति किन नगराउने?
सामाजिक सञ्जालमा उठेका यी जिज्ञासाहरू होइन,
अब सरकारको गच्छे अनुसार सिआइबीले यस्ता आरोपित कुराहरूलाई छानबिन गर्ने उसको अधिकार कुरा हो।
रवि लामिछाने गृहमन्त्री हुँदा त यो सिआइबीले उनलाई छानबिन गर्न सकेन होइन।
नेपाल हजुर
विभिन्न समितिमा गएर क्लिन चिट दिने यी प्रहरी सङ्गठनहरू अब जनताले विश्वास गर्छन् त? अब प्रधानमन्त्री जस्तो पदमा भएको मान्छेलाई निष्पक्ष छानबिन हुन्छ?
न, अब विधिले त छानबिन हुनुपर्छ, विश्वास गरेनन् भने फेरि बालेन, अब यहाँले रविकै भन्नुभयो, रविको पनि संसदमा त राम्रो उपस्थित थियो नि, रवि जस्ता अथवा कुनै नयाँ सपुतहरू जन्मिन्छन्, तिनीहरूले यिनलाई एउटा ठेगानामा पाउँछन्, कति दिन ढाँट्ने, के ढाँटको निम्ता खाएर पत्याउनु भने जस्तै यिनीहरू सधैँ यस्तै यस्तै सामाजिक विकृतियुक्त काम कारबाहीमा अगाडि बढ्यो भने अहिले जो तपाईँ हामी संवाद गर्दैछौँ, तपाईँ हामीलाई पनि देशको यो चिन्ताकै उपज हो।
अब म एउटा जनजिज्ञासा अर्को पनि जोडिहालेँ होइन। यही बेलामा कम्बोडिया जहाँ चाहिँ यो एजिआइटीको हेड अफिस छ होइन, त्यहाँ चाहिँ सेयरको कारोबार गर्नको लागि यी नेताहरू एउटा मात्रै होइन, फेरि सबै पार्टीका एउटा यो बनावटी खेल हो होइन, औपचारिकता हो, तर यिनीहरू चाहिँ त्यही कमिसन जो दुर्गा प्रसाईले उठाए त्यही कमिसनलाई ढाकछोप गर्न तिनीहरू त्यहाँ पुगेको हुन् भनेर जो आरोप लाग्छ नि, यो आरोपमा शङ्का गर्ने ठाउँ छ कि छैन?
हजुर हजुर होइन, शङ्का गर्ने ठाउँ केही छन्। अब केही ठाउँ कस्तो छ भन्नुहुन्छ भने यही जनजागरण अभियान कि जागरण अभियान यस्तै के थियो, सभाको संयोजकै त्यहाँ जानुभएको छ, परराष्ट्र विभाग हेर्ने मान्छे हुनुहुन्थ्यो होला, नेता हुनुहुन्थ्यो होला।
जागरण
अब यो काग पनि कराउनु पिना पनि हराउनु भने जस्तै संयोग पर्या पनि हुनसक्छ, कहिलेदेखिको कार्यक्रम हो त्यो भन्न सकिन्न।
सभामुख पनि जानुभएको छ।
यदि त्यहाँ जाने कार्यक्रम थियो भने अर्कालाई जस्तो अस्तिको कार्यक्रममा अर्कै संयोजक हुनुभयो, उहाँलाई नै पहिले जिम्मेवारी दिए भए हुन्थ्यो, अथवा यही टोलीमा जाने केही नेता केही पार्टीका नेताहरू नगएको अवस्था छ। अनि अब यही पिरियडमा किन सबै जानुभयो त भनेर शङ्काको सुविधाभरि त्यहाँ छ। तर अब शङ्काको सुविधाले शङ्काले लङ्का हान्छ भन्ने पनि छ। अब त्यो भएको हुनाले यो सबै शङ्का गरेर मात्रै पनि हुँदैन।
अब त्यो कम्बोडियाको त्यो कमिसन लुकाउनको लागि एमालेलाई जागरण सभा गर्नु पर्यो।
होइन, त्यति जागरण सभाको त यो दुर्गा प्रसाईको पनि त्यही 7 गतेको कार्यक्रम थियो घोषित, एमालेको पनि पहिल्यै घोषित हो त्यही कार्यक्रम। त्यो यो त आउनुभन्दा अगाडिकै कुराहरू हुन्।
प्रधानमन्त्री जस्तो पदमा होइन बसेको एउटा प्रधानमन्त्री व्यक्तित्वलाई सडकमा आउनुपर्ने बाध्यता हुन्छ र?
हजुर,
यस्तो कुनै देशमा हुँदैन भन्छन्।
होइन, सामान्य रूपमा राजनीति शास्त्रको विद्यार्थी भएको नाताले सरकार यसरी आउने प्रचलन छैन। अब यो सडकमा के को लागि आउने, सरकार आफैले पनि कैयौँ जनताका सुसूचित हुने कुराहरू, जनताका हित हुने कुराहरू, जनपक्षीय कुराहरू लागू हुन सकेनन्। जस्तो तपाईँ अपोजिसन पार्टीहरूले महँगी, भ्रष्टाचार, ढिला सुस्ती, पक्षपात, नातावाद, कृपावाद, प्रतिपक्ष सडकमा आउने प्रचलन हो सामान्य रूपमा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले।
प्रतिपक्ष आउने हो नि सडकमा होइन। अब कम्बोडियामा मात्रै किन, अरू अरू ठाउँमा छ भनेर दोष लगाए पनि हुन्छ भनेर
अनि होइन, अब यो नआएको भए राम्रो हुन्थ्यो।
किन आएको?
अब यो चाहिँ शक्ति प्रदर्शनको लागि हो, होइन, ढाकछोपै मात्रै अब शक्ति प्रदर्शन अथवा फेरि अर्को के पनि छ भन्नुहुन्छ भने अब पार्टीका यी सबै पार्टीलाई अथवा ठुला भनिने पार्टीहरू, देशका चल्दा बुल्दा पार्टीहरू अथवा अरू पार्टीहरूलाई आफ्ना कार्यकर्तालाई एउटा सशक्त, क्रियाशील, सक्रिय बनाइ त राख्नु पर्यो, एउटा केही न केही बहाना त दिनु पर्यो।
ढाकछोप भन्छन् नि। अब एउटा कुरा म फेरि यसैमा जोडिहालेँ होइन, जस्तो प्रतिपक्षमा रहेको माओवादी त बोल्नुपर्ने हो, दुर्गा प्रसाईको प्रमाण ठिक छ या छैन छानबिन गरेर मात्रै पक्राउ गर्नुपर्ने हो, पहिले थुन्ने पछि अनुसन्धान गर्ने पनि हुन्छ भनेर बोल्नुपर्ने प्रतिपक्ष चाहिँ माओवादी हो। माओवादी पनि बोलेन होइन। यो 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 चाहिँ सबै मिलिजुली खाएको भन्छ नि आरोप, त्यो आरोपमा चाहिँ
होइन होइन, अब दुर्गा प्रसाईको बारेमा तपाईँ चौथो अङ्गहरूले केही थाहा पाउनु होला, हामी जस्तो सामान्य मान्छेले थाहा पाउनु त गाह्रो छ। किन भन्नुहुन्छ भने चरसको थालमा भात खाएर, मार्सी धानको भात खाएर ठुला दुईटा पार्टीका नेताहरूलाई मिलाएका दुर्गा प्रसाई होइनन् र तिनै दुर्गा प्रसाई हुन् जुन माओवादीको पनि केन्द्रीय सदस्य भएका छन्, एमालेको पनि केन्द्रीय सदस्य भएका छन्। एउटा पहुँच त राख्छन् उनी। अब के कारणले असन्तुष्टि भयो, किन भयो, एउटा राम्रै कुशल व्यापारी पनि हुन्, चन्दादाता पनि होलान् सायद, अथवा यिनीहरूलाई एक ठाउँमा ल्याउने ल्यागत राख्ने त दुर्गा प्रसाईले विगतमा हिजो गरेका छन्। अब सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै यिनीको कमजोरी दुर्गा प्रसाईलाई थाहा छ, दुर्गा प्रसाईको कमजोरी यिनीहरूलाई थाहा छ। र यो करिब करिब
ओली त ल थुनाए ठिक छ होइन, प्रचण्ड चाहिँ किन विरोध गरिरहेको छैनन्?
होइन, अब त ओलीले थुनाए भन्नुभन्दा पनि सरकार त सबैको, तपाईँ हाम्रो पनि हो, राज्यका ऐन कानुन विधिले सिद्धान्त त त्यो चल्नुपर्छ यहाँले।
सरकार हो नि त उनी। मैले छोड भनेपछि छोड्छ र सिआइबीले?
होइन,
प्रधानमन्त्रीले भनेपछि त छोड्छ नि,
अब सिद्धान्त त प्रधानमन्त्रीले छोड भन्न पनि पाउँदैनन् र भनेर पनि सिआइबीले नछोड्न सक्छ।
त्यो व्यवहारमा लागू हुन्छ त त्यो त।
होइन, अब तपाईँले केही त विश्वास मान्नु पर्यो देशको संयन्त्रमा। विगतका दिनमा पनि त मन्त्रीहरू त पक्रिया छन् नि, पक्राउ परेका छन्, कैयौँ पक्रिया छैनन्।
अब म आएँ, अब म बिआरआईमा आउँछु होइन।
हजुर
बिआरआईको कुरा पनि त्यो जागरण सभामा केपी शर्मा ओलीले गरे होइन, बिआरआई पास हुन्छ भन्ने।
हजुर,
तर काङ्ग्रेससँगको कुराकानीमा, मिटिङमा, भेटघाटमा होइन, छलफलमा बिआरआई त पासै गर्न सकिँदैन भनेर काङ्ग्रेस जवाब दिन्छ अरे होइन। यसले सरकार पनि फुट्न सक्छ भनेर सुनिन थाल्यो सञ्चार माध्यमहरूमा। अब त्यो सम्भावना चाहिँ किन आयो काङ्ग्रेस एमालेमा?
होइन, सरकार फुट्न सक्छ भन्दा पनि सरकार परिवर्तन हुन्छ भन्ने कुराहरू त्यो हुन सक्छ बिआरआईकै कारणले। अब यसलाई अलिकति अगाडिदेखिको पृष्ठभूमि हेर्नुपर्छ। जस्तो चाइना कार्ड भनेर चाहिँ एउटा पार्टीको अध्यक्षजीले भन्नुभयो, अब त्यो भन्न मिल्थ्यो कि मिल्दैन थियो। अब हाम्रो देशको प्रधानमन्त्री अमेरिका जाओस् कि जापान जाओस्, चाइना जाओस् कि भारत जाओस्, पहिला कहाँ जाओस् पछि कहाँ जाओस्, त्यो स्वतन्त्र सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले अथवा कार्यकारिणी प्रमुखले गर्ने निर्णय हो, त्यो निर्णय अनुसार जान्छन्। त्यसपछि अब तपाईँले आज एउटा प्रसङ्ग छुटाउनु भयो, भारतीय सत्तारूढ पार्टीका ठुलै मान्छे त यहीँ आएका छन्, कैयौँ पदाधिकारीहरू आएका छन् र यो हामी हाम्रो करिब करिब सबैतिरको क्रीडा भूमि अथवा विदेशी शक्तिहरूले छलखेल गर्ने अवस्था भएको अवस्थाको देश बन्न लागेका छौँ हामी। कूटनैतिक कमी कमजोरीका कारणले वर्तमान पार्टी, वर्तमान पार्टीका नेतृत्वमा बस्ने मान्छेहरू अथवा तत्सम्बन्धी विज्ञहरू, प्रशासकहरूको यी कमी कमजोरीले गर्दाखेरि नेपालले एउटा नियति भोग्नु परिराखेको छ। त्यस्तो अवस्थामा अब सरकार के पार्टी अथवा त्यो फुट्नुभन्दा पनि अब काङ्ग्रेसले बिआरआईलाई समर्थन गरेपछि हामी सरकारबाट बाहिर आउँछौँ भन्ने हल्ला अथवा त्यही चिया चर्चा छ। तर अब हामीले एउटा नियति के भोगेका छौँ भने चाहे जुनसुकै सरकार बनोस्, सरकार गठन भएको दोस्रो दिन तेस्रो दिन अथवा हनिमुन पिरियड 100 दिन नसकिँदै अब मान्छेहरूले के भन्छन् भन्नुहुन्छ भने यो सरकारको आयु छैन, सकियो, स्वभावैले पनि दसैँपछि सकिन्छ, तिहारपछि सकिन्छ, कैयौँ चौथो अङ्ग अथवा कैयौँ समय होइन, अब त्यो दिगो पनि नभएको अवस्था छ।
सकिएको त नजिर छ नि त।
त्यस कारणले गर्दाखेरि अब यी विखण्डन हुनलाई अथवा पार्टी अथवा नयाँ सरकार परिवर्तन हुनलाई आइतबार लाग्दैन। सिंहदरबार अथवा बालुवाटारको एउटा मिटिङ छ, आधा घन्टापछि बालकोटमा सँगै दुईवटा नेता गएर चाहिँ मेलमिलाप भएको अथवा अर्को शक्तिसँग गएको तपाईँ हामीले भोगेका छौँ। त्यसपछि अब हामी जिन्दगीभरि सँगै रहने, अब हिजोका कमी कमजोरी बिर्सौँ भनेर सिंहदरबारमा भन्ने, अब साँझ अर्को पार्टीसँग चाहिँ हस्ताक्षर भएर सरकार बनिए पनि अहिलेको वर्तमानै सरकार हो क्या।
अब जस्तो भारतको तपाईँले पदाधिकारीहरू कुरा गर्नुभयो होइन, भारतीय सेना स्थल सेनाध्यक्ष उपेन्द्र द्विवेदी उनी पनि आए होइन, त्यो सम्मान पनि लिएर गए,
होइन, अरू पनि भारतीय जनता पार्टीकै नेताहरू अहिले काठमाडौँमै हुनुहुन्छ।
ठुल्ठुला नेताहरू पनि आए होइन। त्यो सबै भेट नि बिआरआईलाई रोक्नको लागि हो भन्यो भने त्यो कति उचित हुन्छ भन्नु त?
होइन, सबै भेटहरू बिआरआईलाई भेट्नलाई मात्रै अथवा बिआरआई हुन नदिन लागि मात्रै हुन् भन्न मिल्दैन, त्यो सुहाउँदैन पनि, नसुहाउने कुरा गर्नुहुन्न। तपाईँ हामीले गरेका कुरा यथार्थमा सत्यपरक हुनुपर्छ। अब बिआरआईको बारेमा पहिलेदेखि नै एउटा विवाद थियो नेपाली।
भारतलाई के आपत्ति छ बिआरआईसँग?
अब जस्तो यस्ता सहयोगहरूले के छ भन्नुहुन्छ भने जस्तो एमसिसीका प्रसङ्गमा कसले हस्ताक्षर गर्यो, के गर्यो, त्यो अहिलेसम्म एउटा विवादकै कुरा छ। अब राष्ट्रवादी शक्तिले त्यो यो राष्ट्रहितको विपरीत छ भन्छन्। अब त्यसको अपोजिसनमा जानेहरू अथवा एमसिसी समर्थकहरू होइन यो बिआरआई गलत छ भन्लान्, तर अब के छ भन्नुहुन्छ भने देशले आर्थिक अथवा ऋण स्वरूप लिएर अहिले खर्च गर्ने अवस्था देशलाई छैन, पक्कै हो। अब बिआरआईसँगको कस्तो सम्झौता हो जनमानसमा प्रष्टसँग आएको पनि छैन। अब जस्तो पोखराको एयरपोर्टको प्रसङ्ग कुरा छ, पहिला अनुदानमा आएको थियो, पछि बिआरआई अन्तर्गतको ऋण सहयोगमा आएको भन्ने कुराहरू पनि छन्। यसले निर्क्योल एउटा केही न केही ल्याउला अथवा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको क्रममा बिआरआईका प्रसङ्गहरू पनि चल्लान्। र अहिले एउटा सत्ता समझदारी अथवा एउटा आम नेपालीले भने हामी ऋण होइन अनुदानबाट ल्याऊ बिआरआईलाई केही।
अब जस्तो सार्वभौम सत्ता सम्पन्न देशले अब यो इन्भेस्टमेन्ट हो नि त, यसबाट त कमाउँछ देशले, ऋणै तिर्न नसक्ने भन्ने हुँदैन, माग्नु हुँदैन भन्ने एउटा छ होइन। एउटा चाहिँ जस्तो यो अनुदानमै लिनुपर्छ, ऋण त तिर्नै सक्दैन देशले, हामी गरिब छौँ भनेपछि यो दुईटा कुरालाई साँच्चै होइन नेपाली जनताले ठ्याक्कै बुझ्नु पर्दाखेरि यो दुईटा कुरा हो के हो?
अब हेर्नुहोस्, ऋणको भार अत्यन्त बढी छ। अहिले यो सरकार गठन भइसकेपछि कति अरब त ऋण आइसक्यो अरे, नेपाली जनताले ठेक्न सक्ने कि नसक्ने।
तलब भत्ता खुवाउनुको लागि पनि होइन।
अब त्यो पनि विकास खर्चमा भन्दा यो साधारण खर्च जो कर्मचारीहरूलाई तलब खुवाउनै पर्यो, भत्ता दिनै पर्यो, आदि टिडिए दिनै पर्यो, घरबाट तिर्नै पर्यो, बिजुलीको महसुल तिर्नै पर्यो, यस्ता साधारण खर्चतिर विकासको खर्चभन्दा साधारण खर्च थेग्न नसक्ने अवस्थामा अथवा हामीले त औद्योगिकरण केही गर्न सकेका छैनौँ। हेर्नुहोस्, औद्योगिकरण टाटपल्टिया छ औद्योगिक क्षेत्रहरू, हिजो विगतमा भएका औद्योगिक क्षेत्रलाई पनि हामीले संरक्षण गर्न सकेनौँ। कैयौँ त निजीकरणको नाउँमा कौडीको मोलमा हामीले बेच्यौँ। अब अहिले ठुला उद्योगहरू छैनन्, मान्छेहरू तपाईँ हामीले प्रत्यक्ष देखिराखेका छौँ। त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन एयरपोर्टमा जाने हो भने विदेश गइरहनेहरूको लर्को लागेको छ।
अब आर्थिक आम्दानीको स्रोत केही पनि छैन। अब यस्तो अवस्थामा सरकारले केमा ऋण ल्याउने, ऋण केमा ल्याउने त भनेर भन्नुहुन्छ भने कति हजार यिनीहरूकै कार्यकर्ता गाउँपालिका वडादेखि नगरपालिकादेखि तल के भत्ताको नाउँमा तलब खाने छन्, यत्रो सङ्ख्यामा सांसदहरू छन्। त्यो अब त्यसको व्यवहार त पक्कै पनि देशले भोग्नुपर्छ। यी सांसदहरूले खाएको तलब गाउँपालिकाका प्रमुख, उपप्रमुख अथवा वडा सदस्य अथवा नगरपालिकाका मेयर, उपमेयरहरूले खाएको जो ऋण नेपाली जनताले तिर्नु परेको छ त्यो तपाईँ हाम्रो टाउकोमा छ। अब स्थानीय स्रोत साधनलाई पनि हामीले समुचित प्रयोग गर्न सकेका छैनौँ। एक त कतिपय हुन्छ र जस्तो तपाईँ दुर्गम स्थानमा जानुहोस्, कर्णाली क्षेत्रमै को विकटताको जानुहोस्, त्यहाँ राम्रोसँग सडक पुग्न सकेका छैन, पर्यटनको विकास हुन सकेका छैन, कृषिमा अब मान्छे नै त्यहाँ छैनन्। हामी सङ्घीयताको कुरा गर्छौँ, समानुपातिक विकासको कुरा गर्छौँ, तर त्यहाँ तपाईँ हेर्नुहुन्छ भने गाउँका गाउँ त्यो चोर बाटो हुँदै अमेरिका पुग्ने बाध्यता छ, स्कुल कलेजहरू चल्न सक्ने अवस्था छैन। यस्तै भयो भने ज्येष्ठ नागरिकहरूको देश रहने सम्भावना छ गाउँ गाउँमा।
बीआरआई के गर्ने ल भन्नु त, यसको सार।
होइन, बीआरआई प्रयोग गर्नुपर्छ हाम्रो हित अनुकूल। एकचोटि सम्झौता भएको छ, त्यो सम्झौतालाई हामीले कार्यान्वयन गर्नुपर्छ। अब यहाँले अनुदान बाट हामीले प्रयास गर्नुपर्छ। मित्र राष्ट्र हो चिनसँग त हाम्रो भारतसँग चिनसँग राम्रै सम्बन्ध भएका देश हुन्, छिमेकी देशहरू हुन्, यिनीहरूसँग वार्तालाप हुनुपर्छ, कुराकानी हुनुपर्छ। यसै भएर त राम्रा राजदूतहरू नियुक्ति गर्नु पर्यो। परराष्ट्र सेवामा काम गर्ने मान्छेहरू, कूटनैतिकहरू विगतमा कसरी नेपाल देश चलेको थियो, कूटनैतिक क्षेत्रमा पार्टीका झोलेहरूलाई त्यहाँ आफ्ना आफ्ना राजदूत बनाएर अथवा एउटा गुटका पार्टीको झोले गुटका झोलेहरूलाई राजदूत बनाउनुभन्दा सक्षम व्यक्तिलाई गराउनु पर्यो, राम्रो मान्छेलाई गराउनु पर्यो, हाम्रोलाई गराउनु भएन। कूटनैतिक पहल गर्नुपर्छ। अहिले हाम्रो यो कूटनैतिक क्षेत्रमा पनि हामी सफल हुन सकेका छैनौँ। विश्व रङ्गमञ्चमा नेपाललाई चिन्ने अहिले अवस्था नचिन्ने अवस्था छ। यस्तो अवस्थामा हामीले बीआरआईबाट त्यो ऋण ल्याएर विकास गर्नु अथवा एमसिसीबाट ऋण ल्याएर विकास गर्नु अथवा अन्यबाट विकास गर्ने भन्दा नगरी नहुने अवस्थामा त त्यो गर्नुपर्छ। तर हामी कतिसम्म हामीले चाहिँ अनुदान पाउन सक्छौँ, अनुदानको प्रयास गर्नुपर्छ। र बीआरआईलाई पनि कार्यान्वयन गर्दा चेक एन्ड ब्यालेन्स हुन्छ।
अब यो
जस्तो एमसिसीको आफ्नै एउटा लक्ष्य छ, चिनसँग भएकै लक्षित। यहाँले अघि कुन प्रसङ्गमा भारतको विरोध, भारतले विरोध गरे जस्तो लाग्दैन। तपाईँ हामी भारतले विरोध गरे हो, फलानुले विरोध गरे हो भनेर भनौँला, भारत र चिनको त राम्रै सम्बन्ध छ नि अहिले।
जस्तो यो बीआरआई होइन, अनि त्यसपछि एमसिसी, भारतीय जति पनि यो परियोजनाहरू नेपालमा छन्, यो 20 करोडसम्मको गाउँपालिकालाई दिने परियोजनाहरू होइन, यी सबैको विरोध एकदम चर्को रूपमा नेपालमा हुनुको पछाडि अमेरिका छ, पश्चिमा शक्ति छ भन्यो भने त्यो जो अभिव्यक्ति दिइरहेको छन् नि, त्यो अभिव्यक्तिमा दम कति देख्नुहुन्छ भन्नुहोस् त?
होइन, अब सबै हामीले विरोधै गरेर पश्चिमा शक्तिको अथवा उत्तर दक्षिणका शक्तिको विरोध गरेर मात्रै हुन्न। सार्वभौम सत्ता सम्पन्न देशले 20 लाख स्वतन्त्र रूपमा खर्च गर्ने त्यो दिनु पनि उपयुक्त होइन।
20 करोडसम्मको।
20 करोडसम्म चाहिँ त्यो उसलाई त्यो देशले आफ्नो इच्छा भएको ठाउँमा कहाँ सामरिक महत्त्वका ठाउँ छन्, कहाँ के छन्, त्यो पनि ठिक छैन। अब एमसिसीका जो प्रावधानहरू चाहिँ सम्झौताका प्रावधानका कुराहरू छन्, लामो समयदेखि यो एउटा एक्सर्साइज भएको छ, ती पनि राष्ट्र अनुकूल छैनन्। त्यो भएको हुनाले चाहे सात समुद्र पारीका देशहरूसँग, मित्र राष्ट्रहरूसँग होस्, चाहे छिमेकी देशहरूसँग होस्, हामीले उनीहरूको लागि होइन कि हाम्रो लागि योजना परियोजना ल्याउनुपर्छ। आवश्यकता पर्दा हामी ऋण पनि लिन सक्छौँ, अनुदान। अहिलेको अवस्थामा हामी अनुदानलाई प्राथमिकता दिनुपर्छ।
अन्तमा छु होइन, अब प्रधानमन्त्रीको आगामी भ्रमण चीनमा हुँदैछ, अब बीआरआईसँग अरू परियोजनाहरू पनि छन् होइन, थुप्रै विश्लेषणहरू भइरहेको छ। प्रधानमन्त्रीको टिमलाई होइन चीनसँग कसरी डिल गर्नुपर्छ देशको हितको लागि भनेर तपाईँलाई सल्लाह सुझाव दिनु पर्यो भने बुदागत रूपमा 1 2 3।
होइन, अब अहिलेको सामान्य प्रधानमन्त्रीज्यूकै समयमा हुनसक्छ यो समुद्रको प्रयोगबारे यो व्यापार पारवाहन सन्धि भएको थियो, त्यसलाई अलिकति आधुनिक अथवा पुनर्जीवित अथवा त्यसलाई परिमार्जन अथवा त्यसलाई प्रयोग गर्ने कार्यान्वयन गर्ने अवस्थामा त्यो पुग्नुपर्छ एउटा त, किनभने हामी एउटा देशसँग मात्रै आत्मनिर्भर हुन हुन्न। त्यसपछि हामीसँग परियोजनाका कुराहरू छन्, विद्युत परियोजनाका कुराहरू, जलस्रोतका कुराहरू छन्, पर्यटनका कुराहरू छन्, रेलका कुराहरू छन्। अब हाम्रो देशको नगिचै नगिचै चिनको भूभागमा रेल आउँदैछ, त्यो रेल हामीले यहाँसम्म किन सदुपयोग नगर्ने? सम्माननीय प्रधानमन्त्रीज्यूको छुच्चे रेल दुनियाँभरि रेलकै प्रसङ्ग छ, उहाँको त्यो पिरियडमा रेल भयो भने त्यो राम्रो हुन्छ। व्यापारलाई अलिकति सुदृढ गर्नु पर्यो। यो खासाको नाका बन्द छ र केही नेपाली व्यापारीहरूले जो नियति भोगेका छन् चिनको दक्षिणको बन्दरगाह भएर ल्याउने, त्यसको सट्टा यहीँबाट ल्याउने प्रयास गर्नुपर्छ। यही सुझाव छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।